सिक्किममा भानु जयन्ती मनाइन्छ, नेपालमा दलाई लामा मनाइन्छ, हैन? हिजो त्यहाँ मलाई त्यहीँको पत्रकारले के भन्नुभयो भने यहाँको मन्दिरभित्र भनौँ न देउता भगवानको कोठाभित्र पूजा कोठामा राजा रानीको फोटो राखेको छ, नेपालको राजा रानीको भनेर भन्छन्। त्यहाँ नेपालको राजा रानीको फोटो राखेर पूजा गर्छन्, यहाँ दलाई लामाको फोटो राखेर पूजा गर्दैछन्। भनेपछि हाम्रो देश कहाँ पुग्यो, हाम्रो धर्म कहाँ पुग्यो, हाम्रो संस्कृति कहाँ पुग्यो, हाम्रो रीति कहाँ पुग्यो, रिवाज कहाँ पुग्यो? हिजो त्यहाँ दमाई बाजा नै थिए, दमाईहरू नै थिए बाजा बजाउने, दर्जीहरू नै थिए। अहिले यहाँ त दमाई भन्नु हुँदैन। किन दलितलाई दमाई भनेको भन्छ? त्यहाँ विश्वकर्मालाई विश्वकर्मा भन्नु हुँदैन, किन दलितलाई विश्वकर्मा भनेर भनेको भन्छ? तर हिजो विषय नगरजीलाई पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहले नि 1 रुपियाँ सुरुवात गरेको थियो क्या दमाईबाट, तर त्यो सगुन थियो क्या, सगुन शुभ हुन्छ भनेर।
शुभ हुन्छ भनेर,
तर त्यस्तो दमाई दर्जीलाई लगेर यिनीहरूले के गरायो भने दलित बनाए। र यो दलितले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो नेपालीपन चाहिँ सिक्किममा छ, त्यो नेपालीपन दार्जिलिङमा छ, त्यो संस्कृति आज नेपालीहरूको संस्कृति जगेर्ना चाहिँ डुवर्सवासी, दार्जिलिङवासी होइन, सिक्किमवासी, नेपाली भाषीहरूले जोगाइदिएको छ, यति इज्जत राखिदिएको छ। यहाँ त दलाई लामाको भइसक्यो थियो यो देश त। अब तपाईँले के बुझ्नुहोस् भने केही समय पछाडि सुदन गुरुङलाई प्रधानमन्त्री बनाइन्छ, दलाई लामाको प्रोटेस्टको लागि यहाँ अमेरिकन सेना झर्छ 25 देखि 30 हजार, अनि दलाई लामालाई जन्माइन्छ, यहाँ भित्राइन्छ। त्यो गरेन भने त फेरि अमेरिकन सेना यहाँ झरेन भने त दलाई लामालाई त कसले प्रोटेक्सन दिने? किन चाइनाको मुटुभित्रको खिल भनेको त दलाई लामा हो, होइन? हिजो अमेरिकाले नै सिकाएको छ मदुरो जस्तो उठाएर लाने, भोलि उठाएर लान्छ नि त। त्यसले गर्दा त्यो प्रोटेक्सनको लागि पनि, दलाई लामाको प्रोटेक्सनको लागि पनि 25 देखि 30 हजार अमेरिकन सेना नेपालमा झर्दैछ। अमेरिकन सेना नेपालमा झरिसकेपछि त्यो सेनालाई घेरा दिएर ड्युटी बस्ने काम चाहिँ नेपाली सेनाले गर्छ, नेपालीहरूबाट जोगाउनलाई। उसले त्यो सेनाले दलाई लामालाई जोगाउँछ, हात हतियार सहित, इक्विपमेन्ट सहित बस्छ। त्यो स्थिति हो नि त नेपालको। किनभने दार्जिलिङमा राजा रानीको फोटो पूजा गर्ने, दार्जिलिङमा बरु राजा रानीको जन्मोत्सव मनाउने, भानु जयन्ती मनाउने, होइन? सिक्किमका मुख्यमन्त्रीले भानु जयन्ती मनाएको हो नि त।
हो।
कत्रो महान विचार हो सिक्किमका मुख्यमन्त्रीको। म त के भन्छु भने सिक्किमका जनताले युगो उहाँलाई बाँचुन्जेल जिताउन्, उहाँलाई बाँचुन्जेल जिताउन्। र मैले हिजो भने पनि नेपालीहरू जन्मिँदै 10 क्लास पास गरेर जन्मिया हुन्छन् जहाँ गए पनि।
हिजो हजुर
तर हाम्रो नेपाल चाहिँ किन यो पिछा पर्यो, पछि पर्यो भन्दाखेरि यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको विदेशीहरूको चलखेल, यहाँ दलाई लामा जन्माउनु छ, यहाँ अमेरिकन सेना ल्याउनु छ, यहाँ भारतलाई पनि भेटायो भने भारतले पनि भाउ। मैले 1 वर्ष अगाडि भनेको थिएँ नि, जेनजी मुभमेन्ट हुनुभन्दा 7 दिन अगाडि मैले लेखेको थिएँ प्रेस नोट, डिप्लोमेटिक नोट लेखेर पठाएको थिएँ मोदीको सचिवालयमा।
हजुर
सोनाम वाङचुक, ब्राक, बङ्गलादेशको ब्राक, लद्दाखको सोनाम वाङचुक, नेपालको बालेन, सुदन गुरुङ र बङ्गलादेशको ब्राक र मालदिप्सको एकजना केटाले 6 जनाले तुर्कीमा जेनजी मुभमेन्टको लागि नेपालको सत्ता पल्टाउने अनि भारतलाई टुक्रा टुक्रा गर्ने, भारतको मोदी सरकारलाई फ्याँक्ने, बीजेपीलाई फ्याँक्ने, त्यो रणनीति अनुसार उनीहरूले त्यहाँ ट्रेनिङ लिएको तुर्कीमा भनेर त मैले त्यतिखेरै पठाएको त। अहिले पत्याएको थिएन नि, अहिले भेट्यो होइन भाउ, अहिले चलिरहेको छ नि आन्दोलन
हजुर, त्यो कुरा पनि हिजो मुख्यमन्त्रीसँग तपाईँको संवाद भयो अरे, के भन्नुहुन्छ त मुख्यमन्त्रीले यो कुरालाई, तपाईँले भनेको कुराहरू बुझ्दै गएका छन्?
भयो। अनि उहाँले के भन्नुभयो भने तपाईँले भनेको कुरा त जम्मै पुगेको छ दुर्गाजी, नेपाललाई मात्रै पुगेन, भारतलाई पनि पुग्यो
हजुर,
पुग्यो। जस्तो सिक्किममा अहिले एक ढिका भएर बसेको छ नि नेपालीहरू, यिनीहरू पसेर त्यहाँ नि अब यो एउटा एमएनओ भन्ने छ क्या, त्यहाँ पनि पस्न बेर लाउँदैन, सिक्किममा पस्न बेर लाउँदैन।
सिक्किममा।
हामी राई जाति यस्तो हो, गाई काटेर खाने हो, गाईको पूजा, गाईको मासु बिना हाम्रो पूजा हुँदैन भनेर भोलि त्यहाँ पनि अब हेर्दै जानु न, त्यहाँ बीजारोपण त भइसक्यो होला दार्जिलिङ डुवर्समा, किनभने यहाँबाट नेपालबाट हतियार जाने बाटो त त्यही हो, मणिपुर आसामसम्म होइन। अनि यिनीहरू मूलवासी, ल मूलवासी उनीहरू भने हामीलाई खेद नि त, सक्छौ भने खेद्नु पर्यो नि त।
हजुर
त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने यो तपाईँको चाहिँ नि यो जुन जाति जातिमा यो मिलेर बसेको देश थियो नि, 4 जात 36 वर्णको, हामी हिमुलवासी, हामी फलानुवासी, हामी ढिसकोवासी जुन भनेर जुन यिनीहरूले ल्याए नि,
हजुर हजुर।
गाई काटेर खाएका थिए, खाऊ भ्यागुते पनि खाएका छन्, बाँदर खाएका छन् यार, त्यो कसैले वास्ता गरेको छ छैन नि। भैँसी काटेर खाएका छन्, सुँगुर काटेर खाएका छन्, खसी काटेर खाएका छन्, खाऊ। तर कसैको आस्थामाथि नि लात हान्ने काम नगर। मेरो आरएनजीलाई पनि त्यही हो, हर्क साम्पाङजीलाई पनि त्यही हो। जस्तो अस्ति हर्क साम्पाङजी त्यहाँ जनकपुरमा जाँदाखेरि त्यसरी लखेट्नु हुँदैन थियो, किनभने जुन धर्म माने पनि नि मन्दिर जान पाइन्छ, मैले पनि चर्च जान पाउँछु होइन, त्यो मेरो कुरा हो नि त, मेरो पर्सनल कुरा हो नि त। तर त्यहाँ जाँदाखेरि हाम्रा साथीहरूले भनौँ न, हाम्रा त्यहाँ हिन्दूवादी साथीहरूले हिन्दूको नाममा त्यो त्यसो गरेर खेद्नु राम्रो कुरा होइन।
आस्था सबैलाई मान्न दिनुपर्छ।
आस्था सबैलाई बराबरी छ। म चाहिँ के भन्छु भने अब त्यस पछाडि आएर फेरि उहाँले के भन्नुभयो, मुक्लुङमुङ हाम्रो हो, अनि यता 12 क्षेत्र हाम्रो हो। बुढा भनेको के हो? बुढा भनेको सुँगुर हो।
भगवान विष्णुको अवतार।
भगवान विष्णुको अवतार सुँगुरको रूपमा त्यहाँ जन्म भएको थियो। अब के त्यो जेसस क्राइस्टको सन्तान त होइन होला, हिन्दूहरूकै हो नि होइन। त्यसले गर्दाखेरि उहाँले पनि मुक्लुङमुङ नजानु। अब त्यो माथि पाथिभारादेखि तल पाथिभारासम्म त मूर्ति हामीले नै विराजमान गराएका छौँ नि, आस्था त छ नि त हामीलाई पनि। ती पाउ पाथिभारा पाथिभारा सबैमा ठुला दुर्गा माताका मूर्ति, बाघमा चढेका मूर्ति कसले गराइदिएको भन्दा दुर्गा प्रसाई विराजमान गराएको छ नि। हामीले दान पनि दिएको होइन, हामीले लगेर विराजमान गराएको। त्यसले गर्दाखेरि हो यो खालको घोचपेचले तपाईँको के हुन्छ भने समुदाय समुदायमा लडाइँ हुन्छ, समुदाय समुदायमा। अब राईले बाहुन छेत्री देख्न नसक्ने, बाहुन छेत्रीले राई लिम्बू देख्न नसक्ने, लिम्बूले ऊ देख्न नसक्ने, राई देख्न नसक्ने। अहिले राई लिम्बू राई लिम्बूमा झगडा पर्न थाल्छ। एउटा राई लिम्बू 70% राई लिम्बू हिन्दू वैदिक सनातन किराँत बौद्ध सहितको हिन्दू ऊ छ है, गाईको मासु खाँदैनन्, भैँसीको मासु नखाने राई लिम्बू हुन्छन्, रक्सी नखाने राई लिम्बू पनि छन्। अब यिनीहरू गाईको मासु बिना हुँदैन भनेर त्यो त अर्कालाई जिस्काउने काम, अर्कालाई हेप्ने काम भयो क्या। म आर्यनजी र हाम्रो हर्क साम्पाङजीलाई चाहिँ के भन्छु भने तपाईँहरू त्यसरी नहेप्नुहोस्,
सबैलाई समान सोच्नु।
समात्नुहोस् न, तपाईँहरू खानुहोस्, खानुहोस्, खान पाएको छ, रोकेको छैन, मुख त टालेको छैन नि,
दाइको सबैभन्दा ठुलो दुश्मन तपाईँलाई जहिले पनि रोक्ने, तपाईँको अस्पतालदेखि तपाईँका विभिन्न आन्दोलनसम्म तपाईँलाई रोक्न खोज्ने एकजना व्यक्तित्व र बहुचर्चित व्यक्तित्व डाक्टर गोविन्द केसी हिजोदेखि धनगढी सुदूरपश्चिममा गएर आमरण अनसन बसेका छन्। त्यो अनसन किन, के का लागि? र अहिले त तपाईँले भने जस्तै डाक्टर गोविन्द केसीकै सरकार छ, जुन पात्रहरू, जुन व्यक्तिहरूलाई डाक्टर गोविन्द केसीले उठाएर सरकारसम्म पुर्याउनु भयो, फेरि उनीहरूकै विरुद्ध अथवा त्यही सरकारले के नगरेका कारण चाहिँ अनसन बस्नुभयो त?
होइन होइन। यो के हो तपाईँले के बुझ्नु भने नि,
हजुर,
योभन्दा पापी मान्छे संसारमा कोही छैन। अघिल्लो जन्ममा पनि पाप गरेको थियो, यो जन्ममा आएर बिहा भएको छैन, बच्चा छैन, सन्तान छैन, बुङ्गो भएर बसेको छ नम्बर एक। यो मान्छेका वरिपरि घुम्ने तोसीमा कार्की, सस्मित पोखरेल, रन्जु दर्शना लगायत टिम त अहिले सरकारमा छ। यिनीहरूको कुरा के हो अहिले थाहा छ? यहाँ मेडिकल शिक्षा हुनु हुँदैन भन्ने हो। त गाउँमा गरिबका छोरीहरूले नर्सिङ पढ्न नपाएर आज तपाईँलाई थाहा छ भ्यालोरमा मात्र 30,000 नेपालीहरूले नर्सिङ पढ्न गएका छन्, 30,000। यहाँको युनिभर्सिटीमा आज 5,000 विद्यार्थी छैन टिचिङ टियुमा। के कुरा बुझ्नु भएको छ तपाईँले? आफ्ना युनिभर्सिटी बन्द गराएर विदेश पढ्न पठाउने हो नि यिनीहरू।
डाक्टर गोविन्द केसीको टिम।
डाक्टर गोविन्द केसीको टिम। युवा त छैनन् नि, +2 पढ्ने बित्तिकै कहाँ पास माथि बाहिर।
जहिल्यै विद्यार्थीको सिजन आउँछ नि, जब नयाँ विद्यार्थीहरू निस्किन्छन्, एमबिबिएसको तयारी हुन्छ, नर्सिङको तयारी हुन्छ, अनि त्यतिखेर यो मान्छे अनसन बस्छ। अनि अनसन बसेर के भन्छन्, माग पुरा गर्छन्। गर्दैन नि त, त्यो तोसीमा कार्कीले माग पुरा गर्ने अरे, सस्मित पोखरेलले गर्ने अरे, गर्नु नि त।
माग चाहिँ के रहेछ दाइ?
होइन, अब बिएनसी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नु पर्यो अरे, गर्नु त, मेरो ऋण तिर्देऊ न त, ब्याङ्कको पैसा पनि त जनताको पैसा होला, त्यही पैसा ल्याएर गरेको छ। अनि मेरो जग्गाको मूल्य गरेर देऊ, गर न, देऊ। प्राइभेट मेडिकल कलेज राष्ट्रियकरण गर्नु पर्यो अरे त गर।
राष्ट्रियकरण किन गर्ने? झनै प्राइभेट कलेजहरू थप्ने यो देशमा, दाइले भने जस्तै धेरै पढाउने कि राष्ट्रियकरण गर्ने?
होइन, गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। होइन, राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ।
पढ्न नदिने यो देशमा डाक्टर नर्स।
अझै नेपालीलाई पुगेको छैन एकदम। तल मुसरको छोरीले नि नर्स बस्छु भन्दाखेरि नर्सिङ कलेज 375वटा बन्द गरायो यो डाम्नाले,
डाक्टर केसीले।
यो केसी, यो अपराधीले 375वटा नर्सिङ कलेज बन्द गरायो। आज चेलीबेटीहरू दुबईको डान्स बारमा नि डान्स गर्छन्, त्यो दुबईको डान्स बारमा डान्स गर्ने ठाउँमा नर्स पठाएको थियो भने के हुन्थ्यो दुबईमा? यसलाई त बन्चराका पासाले हानेर लडाउनु पर्ने हो, यो यति अपराधी मान्छे हो। अब यसलाई बोक्ने तोसीमा कार्की हेरौँ न त्यहाँ, त राष्ट्रियकरण गर्ने अरे। उसको बुवाले लिउँ, तोसीमा कार्कीको बाउ कहाँ छ? उसको बुवा आउनु नि यहाँ, यो राष्ट्रियकरण गर्छु भनेर आउनु नि, त्यो तोसीमा कार्की आउनु नि यहाँ। आमाको दुध पिएको छ भने आएर आएर राष्ट्रियकरण गर्छु भन्नुहोस् त। छ दम, हिम्मत छ, हिम्मत छ। यिनीहरू जस्तो लुटेरा हो। नेपाली नागरिकले जम्मा गरेको ब्याङ्कको पैसा राखेर हामीले काम गरेको 5000 मान्छेलाई रोजगारी दिएको छ। त्यो तोसीमा कार्कीले कतिजनालाई दिएको छ रोजगारी? कतिजनालाई दिएको छ? हेर्नुहोस्, यो भन्दाखेरि नि भाइ रगत तातेर आउँछ, रगत तातेर। हेर्दै जानुहोस् यिनीहरूलाई कसो गर्छन् मान्छेले, यिनीहरूलाई हेर्दै जानुहोस्। दसैँ पर्खिन्न, विदेशी सेना मात्रै नेपालमा आउने वातावरण हुँदैछ। आओस्, यिनीहरूलाई नि बाँधेर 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 जुन घरमा आगो लाउँछन् नि त्यही घरमा हाल्छन् यिनीहरूलाई, बाँधेर हाल्छन् नेपाली जनताले, हामीले हाल्नु पर्दैन। अस्ति जसरी सिकाएको त यिनीहरूले हो नि, त्यो दिन आउँदैछ। ऊ कालो मोसो दल्न थाले नि अहिले राजसभाका सांसदलाई 3 महिनामा कालो मोसो दल्न थाले होइन। अब आउनु त गाउँ गाउँ आउनु न। एमाले काङ्ग्रेसले तयार गरेको धनी पूर्जा 18वटा 20वटा बाँड्दै बाँड्दै नि हामीले धनी पूर्जा दियौँ अरे। त्यतिखेर एमाले तयार गरेको धनी पूर्जा। के कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरू
तपाईँले पहिले एलइडीमा देखाएका तस्करहरू भनेर जुन देखाउनु भएको व्यक्तिहरूलाई तिनीहरू त अहिले पक्राउ गर्न थालेको छ नि, यो सरकारले गरेको कि के हो त?
जम्मा त्यति पक्रिने हो, अरू पक्रिँदैन। तपाईँलाई म भन्नु आज भित्री कुरा,
हजुर हजुर।
गृहमन्त्रीको सचिवालयबाट है स्वकीय सचिवको आफ्नो बुवा त छैनन्, सौतेनी बुवा र मामाले नि अहिले पैसा व्यवस्थापन गर्छन्। अरुण चौधरीलाई मुद्दा लाग्दै थियो, अरुण चौधरीको मुद्दा नलाग्ने भयो। अरुण चौधरीले नि अस्ति यिनीहरूलाई 40 करोड रुपियाँ बुझाए।
ए यो सरकारले पनि घुस खान्छ र अहिले नयाँ बन्नेहरूले पनि।
किन? उसका मामा र उसको बाउले चाहिँ नि भनौँ न सौतेनी बाउ हुन्, उसले पैसाको व्यवस्था गर्दैछ।
यही सरकारले
कुरा बुझ्नु भएन? गृहमन्त्रीको स्वकीय सचिव को हो? अब मैले किन नाम लिनु, नाम नलिउँ होइन, किन नाम लिनु?
नाम नदिउँ जो भए
40 करोड रुपियाँ पैसा अरुण चौधरीले बुझाएको, त्यो पैसाको व्यवस्थापन हुँदैछ।
दाइले भने जस्तै यो सरकार फेरि अलिअलि विवादित हुँदै आएको छ।
स्वर्णिम वाग्लेले बिवाइडी खाएको होइन। र यिनीहरूले के गरेछन् थाहा छ? सबै ढाँटेर चाहिँ यो ट्याक्स जरिमाना काटिन्छ, त्यो काटिन्छ। अस्ति मेरो त ट्याक्स बुझाउन गएको कि काटिन्छ होला भनेर गएको त के को काटिन्छ, सबै 1 रुपियाँ सबै गफ मात्रै रहेछ।
काट्यो। पहिले स्वकीय सचिव राख्नु हुँदैन भनेर विवाद गर्ने यही सरकारले किन अहिले आफूले मात्र स्वकीय सचिव राख्ने आफैले घोषणा गरे, निर्णय गरे?
होइन, अरू बढी राखे कि राखेनन्?
हजुर,
एउटा अरू बढी राखे एउटा,
प्रधानमन्त्रीले मात्रै हिजो 26वटा सल्लाहकारहरू थपे।
त्यही त थपे त थपे होइन।
हजुर,
हेतेरका यिनीहरूको रवि लामिछाने र बालेनको के कुरा गर्ने?
देश
रवि लामिछाने र बालेनको कुरा गर्न थाल्यो भने त अब मान्छे बौलाउँछ। हिजो ग्रेटर नेपालको नक्सा राखेको होइन, हिजो कस्ता कस्ता स्ट्याटस थिए, आज हटाउने, ग्रेटर नेपालको नक्सा हटाउने।
हो।
अनि हिजो ए घन्टेका झोलेहरू, घन्टेका रक्त पिपासुहरूले एउटा कुरो बुझ्नु नि, हिजो के भन्थे बालेनलाई एकातिर एकातिर सबै एम्बासेडरलाई, अनि महेन्द्र हिँडेको देखाउँथे। कहाँ महेन्द्र, कहाँको, कहाँ राजा राम राजा महेन्द्र, कहाँ गङ्गु तेली बालेन शाह, मिल्छ? कहाँ राजा राम, कहाँ गङ्गु तेली, कहाँ राजा महेन्द्र, कहाँ है, यस्तो देखाएको थियो होइन। संयुक्त भेट गर्ने भनेको होइन। बालेन शाहले 3 पल्ट भारतीय एम्बासेडरलाई नै म्यासेज पठाएको म्यासेज मसँग छ, चाइनिज एम्बासेडरलाई म्यासेज पठाएको म्यासेज मसँग छ।
ए ठ्याक्कै त्यो कुरासँगै जोडिहालौँ दाइ,
तपाईँले बुझ्नु न, अहिले कुमार बेन किन दिल्ली दौडामा गएको
कुमार बेन चाहिँ दिल्ली किन गए?
के भने कुमार बेनले दिल्ली गए, दिल्ली गएर उनीहरूको भनाइ के छ भने 26 अगस्त आउँदैछन् नि, यसमा चाहिँ प्रमुख अतिथि बनाइदिनु पर्यो बालेनलाई भनेर गएका।
हजुर, भारतको स्वतन्त्रता दिवसको दिन
दिवसको दिन अब बनाउँछ बालेनलाई,
राजा वीरेन्द्रले।
बोलाइदिनु पर्यो। हामी जे गर्न पनि तयार, हामी चुचे नक्सा हटाउन पनि तयार। अब चुचे नक्साको विषयमा हामी कुरा गर्दैनौँ, सीमा विवादको कुरो हामी गर्दैनौँ, हामी जे गर्न पनि तयार, हामीले जहाँ जहाँ जे जे लेख्न तयार छु भनेर यिनीहरूले सबै गए, गएर लागेका छन्।
हजुर,
भूपदेव शाह, कुमार बेन, ल यही हो कुरा। र 26 अगस्तको लागि प्रमुख अतिथि बनाइदिनु भनेर गएका हुन्, इज्जत धाक दिनु पर्यो।
भारतले प्रमुख अतिथि बनाउला त दाइ?
अब म भन्न सक्दिनँ, मलाई त लाग्छ बनाउँदैन, किनभने यही देशमा बसेर त्यत्रो जेनजी मुभमेन्ट भइरहेछ इन्डियामा, यसको मेन लिडर त बालेनै हो, बुझ्दैनन्, त्यहाँ पढेका मान्छे छैनन्।
हजुर दाइ, ठ्याक्कै भारतको मुख्यमन्त्रीसँग भेटघाट भयो तपाईँको, उहाँसँग कुरा गर्दाखेरि यो जेनजी मुभमेन्टलाई जोडेर अथवा नेपालको सरकारप्रतिको धारणा के छ उहाँको?
होइन, उहाँहरूको राम्रो छैन,
उहाँहरूको नेपालप्रति नजर त्यति सकारात्मक छैन।
छैन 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 छैन। भारतको पनि सकारात्मक छैन, चाइनाको पनि सकारात्मक छैन। अमेरिकाले यिनीहरूलाई एउटा उद्देश्यको लागि ल्याएको छ, त्यो उद्देश्य प्राप्ति भएपछि यिनीहरूलाई पनि सिद्ध्याइन्छ। एउटा उद्देश्य प्राप्तिको लागि ओसामा बिन लादेनलाई कति प्रयोग गरेर लास्टमा गएर मारिदिए। त अमेरिका भनेको त के हो तपाईँलाई थाहा छ? अन्डरवर्ल्ड जस्तै हो, त्यहाँ पस्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ। यिनीहरू पसिसके, यिनीहरूले मजाक मजाकमा अमेरिकाको पैसा खाएको छ नि अस्ति, जसरी ल्यायो त्यसरी सिद्ध्याउँदैछ यिनीहरूलाई। दलाई लामा यहाँ जन्मिँदैछ, त्योभन्दा ठुलो घात केही हुँदैछ? अस्तिको दिन त प्रचण्डले पनि बोलेको सुनेको थिएँ, त्यसको नाइके त ऊ पनि हो नि त, प्रचण्ड पनि।
प्रचण्डले ठ्याक्कै हिजो मात्रै काठमाडौँमा 5-6 लाख र प्रत्येक सदरमुकाममा 1-1 लाख मान्छे झारेर यो सत्ता पलट गर्न सकिन्छ, अब हामी पलट गर्छौँ भनेका छन्। उहाँको सपना पुरा होला?
प्रचण्ड अब केपी ओलीहरूले पोरपरारै हजुरबुवाले घिउ खाए, अहिले हात सुङसुङ घिउ बनाउँदैछ कि बनाउँदैन भने जस्तै गए, सपना हुन्थ्यो। प्रचण्डका पछाडि, माधव कुमार नेपालका पछाडि, अब केपी ओलीका पछाडि मान्छे किन हिँड्ने?
हजुर
मान्छे किन हिँड्ने?
हजुर
एउटा कुरो याद गर्नु, लघुवित्त पीडित कोसँग छ, सहकारी पीडित कोसँग छ, ब्याङ्कमा कालो सूचीमा परेको मान्छे कोसँग छ, र ब्याङ्कको ब्याज घटाउँ भन्दा दुर्गा प्रसाईलाई थुनेको होइन यिनीहरूले। लघुवित्त पीडितहरूको घर लिलाम नगरिदेऊ भन्दा जनता त त्यही हुन् नि। अनि प्रचण्डको, केपी ओलीको सम्पत्ति जोगाउन, उनीहरूलाई जेलबाट जोगाउनलाई सडकमा मान्छे निस्किदिनु पर्ने। हिजो निस्के त बेकुफ थिए, मर्दे, आज यिनीहरूलाई कुर्सीमा पुर्याउनु पर्ने। यो प्रचण्ड, केपी ओली र माधव कुमार नेपालले यो सपना नदेख्नु, गगनले पनि सपना नदेख्नु। पुरानोको विकल्प नयाँ आयो, अब यो पनि पुरानो भयो, यसको विकल्प अर्को आउँछ जसले गरिबको मुद्दा बोकेको छ, जसले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेको छ। अब अर्को आउँछ क्या नयाँ, र जसले दुईटा देशलाई ब्यालेन्समा राख्छ, भारतलाई पनि चाइनालाई पनि।
हजुर, त्यो विकल्प दुर्गा प्रसाई पनि हो।
त्यो विकल्प जो पनि हुन सक्छ। छिमेकीसँग न्यु खोज्ने, आज छिमेकीसँग न्यु खोज्दाखेरि कति बढ्यो,
छिमेकीसँग नै न्यु खोज्ने, छिमेकीसँग नै रातारात भेटीको रूपमा भेट्न जाने।
मलाई बोलाइदेऊ न भन्ने, त्यही भारतमा आगो लगाउने, त्यो जन्तर मन्तरमा कत्रो आगो लागेको छ। भारतलाई आज संसारको चौथो राष्ट्र त मोदीको पालामा आएर बनेको हो नि।
शक्तिशाली। आज त्यही मोदीलाई काल भएको छ बालेन रवि। अनि दलाई लामा जन्माउने मान्छेको पार्टी हेर्नु है त, इन्डियालाई टुक्रा बनाउने पार्टी, टिबेट छुट्याउने पार्टी रासपा हो नि त। फ्री टिबेटको मुभमेन्ट चलाउने त रासपा हो नि त। सबै टिम त्यहाँ छ होइन। अनि ऊ कहिले इन्डिया जाने बोलाइदियो, कहिले चाइना बोलाइदियो, चाइना जाने होइन रवि लामिछाने के गर्नु गएर
रवि लामिछाने अकस्मात चाइना जाने भन्ने कुरो सुन्नमा आएको छ दाइ, के होला उहाँको चाइना जानुको भित्री रहस्य?
जे गए पनि काम छैन।
चाइनाले अब उहाँहरूलाई पत्याउँदैन।
तपाईँले एउटा कुरो के बुझ्नु भने नि, यिनीहरू जब नेपाली जनताको हुन सकेनन् भने चाइनाको हुन्छन्, यिनीहरू भारतको हुन्छन्। नेपालमा बसेर नेपाली राजनीति पो गर्नुपर्छ, नेपाली जनताको सेवा गर्नुपर्छ। कुन चाहिँ जनताको सेवा भयो यहाँ? यहाँका सांसदहरू घुमेको देख्छु। यहाँ हाम्रो दुई नम्बर क्षेत्रमा इन्दिरा राणा नि, त्यो लाइसेन्स बनाएको ठाउँमा उहाँ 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 फुर्लुङ फुर्लुङ हिँडेको देख्छु। के हिँड्नु तिनले? यो झापा जिल्लाको जनताको सेवा कसले गरेको छ? दुर्गा प्रसाईले गरेको छ। स्कुल कसले बनाइदिएको छ? दुर्गा प्रसाईले। मन्दिर कसले बनाइदिएको छ? दुर्गा प्रसाईले। उपचार गर्दा अप्ठ्यारो पर्दा कसले गरिदिएको छ? दुर्गा प्रसाईले। अनि लाइसेन्स बनाएको ठाउँमा, उहाँ बनाएको ठाउँमा, पासपोर्ट बनाएको ठाउँमा, पासपोर्ट त सिडिओ कार्यालयले दिइहाल्छ, लाइसेन्स यातायातले दिइहाल्छ। के त्यहाँ गइराख्नुपर्छ राम्रै? अनि भिडियो पछाडि पछाडि क्यामेरा लिएर यो गरेर त्यो गरेर के देखाउनु, लाजै मात्र। यस्ता त सांसद छ, सांसद यस्ता भए। अस्ति उहाँ हात्तीले मान्छे मारेछ बाहुनडाँगीमा, घाइते बनाएछ। अनि मैले भने निशा डाँगीलाई जिताएको होइन, निशा डाँगीले हात्ती समाइनन् भनिदिएको क्या मैले। अनि त्यो तगडा अनि ल्याएको छ त रासपाको सांसद, हात्ती नै समाइनन्, अगालो मारेर हात्ती फ्याँकिनन्, घाइते भएर यहाँ ल्याएछ त बिरामी त भनिदिएको थियो क्या। निशा डाँगी पनि आउनु भएको थियो हेर्नलाई भन्छ। निशा डाँगी त्यो अनि हात्ती समातेर फ्याँकिनन् त, हात्ती समाउने मान्छे ल्याएको थियो त तपाईँहरूले त। अनि यस्ता भ्रष्ट तस्कर ठगलाई ल्याएर देशमा भेटे नेपालीलाई अझै पुगेकै रहन्छ क्या, नेपालीलाई अझै पुगेको रहन्छ। गणेशमान सिंहले भन्थे क्या भेडा भनेर, अझै यिनीहरूलाई पुगेको छैन।
नेपालीहरूले त अब पुरानाले गरेनन् भनेर नयाँलाई स्थान दिए। अब नयाँहरूप्रति पनि वितृष्णा बिस्तारै हुँदाहुँदै त्योभन्दा पनि नयाँ अथवा यो देशको हकहितको लागि को छ त काम गर्ने, कसले चाहिँ देश र जनता भूगोल बुझेको छ भन्ने सोच्दै होला नि दाइ।
अब मान्छेले बिस्तारो बुझ्छन्। अझै तपाईँ दसैँसम्म पर्खिनु न के हुन्छ, हाहाकार हुन्छ, भदौ लागोस् न यहाँ हाहाकार।
तपाईँले भने जस्तै अस्ति यो सरकारले यो स्वास्थ्य कर थेक्न सक्दैन भन्नुभएको थियो, अन्तत 15 दिनमै त्यो निर्णयबाट बालेन सरकार फिर्ता हुनु पर्यो। तपाईँले त्यो पहिलेको कुरा कसरी थाहा पाउनुभयो र कसरी त्यो भयो?
होइन होइन, मलाई यिनीहरू नेपालको लागि, नेपालीहरूको लागि आएको होइन। जस्तो यिनीहरूले सबैभन्दा पहिला के थियो भन्दाखेरि नेपालीलाई कसरी नेपालमै रोक्ने, त्यो वातावरण गर्नलाई के गर्नुपर्छ भन्ने कुरो यिनीहरूलाई थाहा नै छैन। त्यो हामीसँग थाहा थियो, हामीलाई थाहा थियो। कमसेकम हामी जस्तो मान्छेहरूलाई, काम गरेको मान्छेहरूलाई बोलाएर ल दुर्गाजी कसरी जाँदा राम्रो हुन्छ, हामीलाई प्रधानमन्त्री चाहिएको होइन नि, हामीलाई सांसद चाहिएको होइन, हामीलाई काम गर्ने वातावरण होस् न, काम गरेर हामीले पनि ब्याङ्कको ऋण तिर्यौँ, दुई पैसा हामीले पनि कमाउँ, दुई पैसा ब्याङ्कलाई ऋण तिर्यौँ, दुई पैसा सरकारलाई राजस्व बुझाउँ, छोराछोरीसँग बसेर मिठो पसिनो जे जस्तो छ खाएर दसैँ मनाउँ।
हजुर हजुर,
कमसेकम मान्छेको लास पर्दाखेरि यहीँ यहाँ मेरोमा अहिले तिनवटा लास छन् यहाँ,
अलपत्र लासहरू दाइ।
होइन होइन, बाबुआमा यहाँ छन्, लास छन्, छोराछोरी कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, आउँदैछन् 5 दिनदेखि 6 दिनदेखि यहाँ यहीँ छन्।
हजुर,
गाउँमा लास रुङ्ने मान्छे भएन, अनि छोराछोरी विदेशमा छन्, कसले रोकिदिन्छ त गाउँमा लास? अहिले त्यो भइसक्यो गाउँमा। मलामी किन्न थाले मान्छेले, अहिले रोजगारी दिनुपर्छ मलामीको लागि, नभए मलामी पाउँदैन, त्यो स्थिति।
बाँदर धपाउने मान्छेहरू खोज्नुपर्ने भयो।
अनि बिजोग छ नि मान्छेको।
यही सरकार हो जसको तपाईँले सुरुमा समर्थन गर्नुभएको थियो, ल है अब युवाले केही गर्छन्, युवाले केही गर्नुपर्छ भनेर पहिले चाहिँ समर्थन गर्नुभएको थियो। त्यसपछि बिस्तारै यो सरकारले गरेका के कामहरू मन नपरेर अहिले चाहिँ विरोध गर्नुभयो?
होइन, यिनले गरेको काम त हेर्नुहोस्, फर्स्ट यिनीहरूको यस्तो छ, आजको दिन कस्तो हुन्छ भन्ने बिहानको सूर्यबाट थाहा हुन्छ नि त। यिनीहरूको जुन देखियो नि
रवैया।
रवैया देखियो, यिनीहरूले गरेको काम देखियो नि, यिनीहरूबाट पार्ला। अब त जति नै गर्न खोजे पनि विश्वास गर्दैनन् नि। के दोस्रो केपी ओली भइहाल्यो नि बालेन, दोस्रो प्रचण्ड भइहाल्यो नि रवि लामिछाने ठग।
प्रचण्ड पनि ठग्यो नि त, ढाँटै हो नि त। यिनीहरूलाई तपाईँले राम्रो भन्नुभएको? प्रचण्डसँग दम छ दुर्गा प्रसाईसँग बोलाएर ल मिलेर जाउँ भन्ने छ? अर्को फटा हो त्यो।
पुष्पकमल।
त्यस्ताका पछाडि लाग्छन् मान्छे। हामी लागेर गलेर छोडेको होइन। के को पुष्प न कमल नि सकियो।
अब उहाँहरूले आन्दोलनको लागि जुन आह्वान गर्नु भएको छ, जुन चाहिँ हिजो उहाँहरूको हुङ्कार छोड्नु भएको छ, 5 लाख 10 लाख मान्छे उतार्छौँ भने 5 जना पनि आउँदैनन् प्रचण्डसँग,
5000 500 मान्छे उतारुन् न, 500
छैनन् प्रचण्डका त्यति मान्छेहरू।
आन्दोलन हुन्छ। जस्तो अहिले एउटा कुरो थाहा छ, मिटर ब्याजीहरूमा कति ठुलो ऊ भयो। मिटर ब्याजीलाई सुदन गुरुङले आफै उठाएर ल्याए अनि आफ्नै मान्छे छिराएर आफै वार्ता गराए त्यो रोक्नलाई। अहिले लघुवित्त पीडितहरूलाई नि आफै मान्छे उठाउन लगाएर आफै ल्याउन खोज्दैछन्, अनि त्यहाँ आफ्नै मान्छे छिराएर वार्ता गर्ने। त दुर्गा प्रसाईले त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका सबै मान्छेको माग लिएर सुशीला कार्कीसँग वार्ता गरेर सफल बनाएर क्याबिनेटबाट पास गराएको हो नि प्रधानमन्त्रीसँग। यहाँ सिडिओले वार्ता गरेर हुन्छ भनेर माइतीघर मण्डलामा नि रमाएर बसिरहेछन् केही केही साथीहरू। म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने त्यो लहलैमा नहिँड्नुहोस्, किनभने यो व्यवस्था जान्छ। यो व्यवस्था नफ्याँकिन्जेलसम्म तपाईँका वार्ता मात्रै हुने हुन्, तपाईँहरूका घर लिलाम भएका भई गर्छन्, तपाईँहरूलाई भुल्याउने मात्रै काम हो है। यो सत्य कुरा। र कोही मान्छे कसैको चक्करमा भ्रममा नपर्नुहोस्। म लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी, सम्पूर्ण कालो सूचीमा परेका जतिलाई पनि भन्छु, व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ। म घोषणा गर्छु, हामी घोषणा गर्छौँ, व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ। तर अब अनसन बसेर त्यो नाटक गरेर जुन छ नि, काम छैन।
जस्तै हिजो मात्रै तपाईँ दार्जिलिङ जाँदाखेरि नेपालीहरूले अब दुर्गा प्रसाई आएको हेर्न चाहन्छौँ नेपालमा भन्ने आवाजहरू सुनिएका थिए। त्यस्तै नेपालमा पनि तपाईँको फेसबुकतिर अथवा तपाईँका सामाजिक सञ्जालतिर र हामीले हाल्ने भिडियोको मुनि पनि हामी देख्छौँ कमेन्ट, दुर्गा प्रसाई यो देशमा एक न एक दिन आउनुपर्छ, तपाईँ पक्का आउनुहुन्छ, कसैले तपाईँ प्रधानमन्त्री पक्का बन्नुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ। तपाईँ यो देशको प्रधानमन्त्री अथवा यो देशको शक्ति सेन्टरमा पुग्यो भने यो देशका जनताहरू र देशको लागि सबैभन्दा पहिले के गर्नुहुन्छ दाइ?
होइन, मेरो त कुरै त्यही हो नि, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेको, मिटर ब्याजीमा परेको यो मान्छेहरूलाई कसरी जोगाउने भन्ने कुरो मलाई थाहा छ। मैले मेरो ऋण मिना गरौँ भनेर भने होइन नि, मैले मेरो ब्याज तिरेर अस्ति मैले देखाइदिएँ होइन, भाउचरै देखाइदिएँ नि,
ब्याज तिरेन दुर्गा प्रसाईले भन्नेका लागि झापर दिनुभयो
किस्ता तिरेँ, ब्याज पनि तिरेँ, किस्ता पनि तिरेँ। यो साल म लगभग लगभग 1 अरब रुपियाँ पैसा बुझाउँछु, 1 अरब रुपियाँ पैसा म बुझाउँछु। म प्रत्येक साल 1 अरब रुपियाँ बुझाउने मान्छे हुँ, बुझाउँछु, बुझाइरहेको छु। तर मलाई लोन सरकारको पैसा त्यो कति बेकुब होला, मैले ब्याङ्कबाट लिएको, सरकारसँग लिएको होइन, मेरो धितो राखेर लिएको, प्रोजेक्ट राखेर लिएको, मेरो धितोलाई पो दिएको त पैसा त मलाई दिएको होइन नि। मैले तिर्न सकिनँ भने त मेरो धितो लिलाम गरेर लगिहाल्छ नि होइन। त्यसले गर्दाखेरि ती सबैले के बुझ्नु पर्यो भने मैले मेरो लागि होइन नि त, 20 लाखभन्दा मुनिको ऋण त गरिबको हो नि त, मेरो होइन नि त। ब्ल्याक लिस्टमा म परेको छैन, मैले किस्ता बुझाइरहेको छु, म ब्ल्याक लिस्टमा पर्दिनँ। ब्ल्याक लिस्टमा परेको, कालो सूचीमा परेको मान्छेहरूको पो मैले बोलेको त, जसको भूमि छैन, जसको घरबार लिलाम हुँदैछ उनीहरूको लागि बोलेको, मेरो लागि त बोल्नै पर्दैन नि कसैले। म त सक्सेस छु, म सक्सेस भएर अरूलाई बचाउँ भनेर लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सम्पूर्ण मेरो यो अन्तिम है, फेरि यो लघुवित्त पीडित, कालो सूचीमा परेका मान्छे, मिटर ब्याजी, सहकारी पीडितहरू, यो जुन फेरि अनसन बसेर आन्दोलन सफल हुन्छ, तपाईँहरूको मिना हुन्छ भन्ने कुरो नसम्झिनुहोस्। अब हुने आन्दोलनले यिनीहरूलाई फ्याँक्छ, फ्याँकिसकेपछि नयाँ सरकार बन्छ नि, त्यसैले गर्ने हो यो जम्मै। त्यसले गर्दाखेरि आन्दोलनको लागि तयारी हुनुहोस्। यो अनसन बस्ने, त्यो बस्ने, त्यो बस्ने ककसले अरू अरूले उचाले भरमा, जस्तो मेरो 12 बुँदे मैले गराएको 12 बुँदे सम्झौता बोकेर हिँडिरहेछन् कोही बाँच्न देऊ अभियान भनेर, मेरैमा हिजो खाएर हिँडेका नि केही साथीहरू, सही छ मेरो, अनि संयोजक भएर हिँडेका छन्।
हजुर,
म त्यस्तालाई पनि के भन्छु भने बाटो बिरायो,
फर्केर आऊ।
अब फर्केर आऊ, बरु बुद्धि सप्रे पनि फर्केर आऊ। सबै मान्छे, सबै कालो ट्याङ्की नि हिलटेक हुन्छ, सबै मान्छे दुर्गा प्रसाई हुन्छ।
सबै मान्छे राजा महेन्द्र हुन्छ, सबै मान्छे मोदी हुन्छन्, हुँदैन नि, एउटा हुन्छ क्या। सबै बन्न खोज्यो भने बिग्रिन्छ। त्यसले गर्दाखेरि कोही संयोजक भएर, कोही के भएर, कोही के भएर हिँडेका छन्। म सम्पूर्ण नेपालभरि रहनुभएका लघुवित्त पीडित, मिटर ब्याजी, सहकारी पीडित जति पनि हुनुहुन्छ नि, तपाईँहरू नआत्तिनुहोस्। दसैँको लगभग छेकामा हुने आन्दोलन हुन्छ, दसैँ अगाडि पछाडि।
योभन्दा पहिलेका सरकारहरू अथवा योभन्दा पहिलेका व्यक्तिहरूले पनि गरिबको चमेली बोल्न देऊ अथवा गरिबका मागहरू हामी पुरा गर्छौँ, गरिबको लागि हामी बोल्छौँ, गरिबलाई हामी न्याय दिन्छौँ भनेर थुप्रै व्यक्तिहरू जुन अहिले सरकारमा पनि हुनुहुन्छ उहाँहरूले पनि भने, तपाईँहरूले पनि त्यही भन्दै हुनुहुन्छ। भोलि तपाईँहरूले पनि उहाँहरूलाई बिर्सिनु भयो भने?
होइन होइन, यस्तो गरिबको चमेली बोलिदिने को छ र भन्नेहरूसँग के थियो? हिजो गरिबको मुद्दा उठाउनेसँग के थियो? 22 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिरेका थिए। हामीसँग त अलरेडी भाइ अहिले संसारका महँगा गाडी पनि चढियो, राम्रै घरमा पनि बसियो, राम्रै खाइयो पनि, राम्रै सम्पत्ति पनि छ, ऋणै सहित छ नि त सम्पत्ति। त्यसले गर्दाखेरि हामीलाई गरिब लुट्नु छैन। दुर्गा प्रसाईले ढाँट्दैन, दुर्गा माताको कसम, म मेरा छोराछोरीको कसम खाएर भन्छु है, मेरा छोराछोरीलाई साँची राखेर भन्छु। मेरो छोरीले के भनेको छ, बाबा तपाईँले बालेनको जस्तो बोली फेर्नुभयो, केपी ओलीको जस्तो बोली, बालेनको जस्तो बोली, अहिले रविको जस्तो बोली फेर्नुभयो भने यो घरमा सुसाइड हुन्छ नि, फेरि तपाईँको छोरीको सुसाइड हुन्छ, याद गर्नु। हाम्रो पनि इज्जत छ, फलानाको बाउले यस्तो ढाँट्दो रहेछ भन्ने शब्द नसुनियोस् भनेर भन्छन् क्या छोरीले। हामी छोराछोरीको अनुहार हेर्छौँ, बुहारीको अनुहार हेर्छौँ, हाम्रा नाति नातिनाको भविष्यको लागि हेर्छौँ। त्यसले गर्दाखेरि गरिबको चमेली बोलिदिने दुर्गा प्रसाई। मैले हिजो भने नि, जहाँ गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली हो भनेर भने नि दार्जिलिङमा, आखिर नेपाली हो नि जहाँ बस्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण यो अन्तिममा भन्दैछु, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका जति पनि हुनुहुन्छ भूमिविहीन सुकुम्बासीहरू, दसैँ छेक या दसैँ पछाडि तिहार अगाडि हुने आन्दोलन जुन बृहत आन्दोलन छ, यो व्यवस्था फ्याँक्ने आन्दोलनमा सबैजना तयारी भएर बस्नुहोस्। यो कसैको ललाइ फकाइमा यहाँ सुन्नुहोस् है, मिटर ब्याजी पीडितलाई नि आफैले उठाउन लगाए सुदन गिरी गुरुङले, अनि त्यहाँ त्यो रक्षा बमहरूको मान्छे लगेर आफै वार्ता गराए। भोलि यो लघुवित्तको उसमा पनि अनसन बसाएर आफ्नै मान्छे लगेर वार्ता गराएर तपाईँहरूको मुद्दो ढिसमिस गराउँदैछन्। 100तिर नकुद्नुहोस् होइन, सुकुम्बासीदेखि लिएर त्यो
सुकुम्बासीहरूलाई नै प्रत्येक जिल्ला जिल्लामा लाल पूर्जा दिने, उहाँहरू जहाँबाट आउनु भएको थियो त्यहीँ लाल पूर्जा दिने भन्ने सोच छ।
होइन, त्यहाँ लाल पूर्जा एकछिन त्यो म भन्दैछु, त्यो लाल पूर्जा दिएर पनि हुँदैन नि, गरी खाने ठाउँ दिनु पर्यो, गरी खाने ठाउँ दिनु पर्यो नि। लाल पूर्जा त दिएर माथि दार्चुलामा 10 रोपनी जग्गा दिएर के गर्नु, मुगुमा दिएर के गर्नु, फर्सीको मुन्टो फर्सीको गट्टो बिक्नु पर्यो होला, मकै बिक्नु पर्यो होला होइन, बच्चा पढाउने स्कुलमा पढाउनु पर्यो होला होइन।
मुगुमा दिएर के गर्ने? उहाँका साना साना नानीहरू काठमाडौँमा पढ्दै थिए, उनीहरू चाहिँ अब अलपत्र परे।
त्यसले गर्दाखेरि यी सबै कुरालाई समेटेर हामी गरिबहरूको लागि, सर्वहारा वर्ग भुइँ मान्छेको लागि यो बृहत व्यवस्था परिवर्तनको आन्दोलन उठ्दैछ सनातनीहरूको। त्यसले गर्दाखेरि त्यो आन्दोलनसम्म कृपया पर्खेर बस्नु होला। म पनि त्यत्तिकै बसेको छैन। त्यो भन्दै यो कुनै उसमा नलाग्न हुन पनि म अनुरोध गर्दै बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल।
नमस्कार, धन्यवाद।